रासोपाले गरेका हरेक कुरा जनतालाई बताइदिनुहोस्। हामीले लुकाउनु पर्छ भनेका छैनौँ, हाम्रा सबै कुरा संलग्न भनिदिनुहोस् र राम्रा कुरा पनि भनिदिनुहोस्। त्यस कारणले कुम जोड्ने भन्ने भन्दा पनि तपाईँको हाम्रो जस्तो संविधान, हाम्रो जस्तो अहिलेको शासकीय स्वरूपमा एक दलले मात्रै तपाईँको बहुमत ल्याउन नसकेको अवस्थामा मिलिजुली सरकार बन्नुको विकल्प छैन। र यो नेपालमा मात्रै होइन, यो अरू देशको पनि प्र्याक्टिस हेर्नु होला हजुरले। त्यस कारणले यो अरू देशमा पनि लागू हुने कुरा हो। यो नेपालमा कुनै नयाँ र रासोपा आएपछि चाहिँ रासोपा सरकारमा जानै नहुने, रासोपाले सरकार चलाउनै नहुने, मन्त्रालय सम्हाल्नै नहुने,
होइन, फेरि यो जनताको म्यान्डेट तपाईँहरूलाई जुन थियो नि, सरकारमा जाने थियो त 21 सिट त पाएकै हो लोकप्रिय मत, तर सरकारमा जानको लागि
त्यो चाहिँ कुन पार्टीलाई थियो भन्नु त यो पटकको सरकारमा जाने म्यान्डेट, सरकार चलाउने म्यान्डेट कुन चाहिँ पार्टीलाई थियो?
त्यो त काङ्ग्रेस एमालेलाई नै हो नि, प्रमुख दल हो, ठुलो दल हो,
कसरी 1 करोड 80 लाख जनता, 1 करोड 80 लाख भोटर भएको ठाउँमा 27 लाख मत ल्याउनेलाई, 28 लाख मत ल्याउनेलाई चाहिँ सरकार चलाउने म्यान्डेट कसले भने? कहाँ लेखेको छ? संविधानमा लेखेको छ?
भनेपछि चौथो दलले चलाउने।
होइन, एउटै दलले गर्न सक्ने कहीँ लेखेको छ? छैन नि। दुई तिनवटा चारवटा दल बनेर उनीहरूलाई पनि साथी चाहियो नि।
तपाईँहरू यसपालि पनि सरकारमा जाने हो?
अनि गएका छौँ त हामीले त सबभन्दा पहिला तपाईँको 12 बजेर 15 मिनटमा सही गरेको, भोलिपल्ट बिहान सबभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले बैठक गरे होइन? तपाईँ मेरो कुरा नसुनी हतार गर्नुहुन्छ, प्रश्न सुन्न।
पहिले पनि नजाने, हामी नो not एक
सबभन्दा पहिला संसदीय दलको बैठक बसेर नयाँ गठबन्धनमा नजाने भन्ने निर्णय गर्ने दल सबभन्दा पहिला रासोपा, अनि रासोपालाई सरकारमा जाने भने आज सोध्दै हुनुहुन्छ।
पहिले पनि गर्नुभएको थियो, तपाईँहरू मिसन 84 भनेर पनि हिँड्नुभयो, तर फेरि सरकारमा जानुभयो।
केही भएको छैन। मिसन 84 स्टिल बाँकी छ, 84 आउन बाँकी छ, हामी काम गरिरहेका छौँ। आज पनि त्यसकै एउटा काम भइरहेको हो यहाँ, त्यस कारणले यसमा आत्तिनु पर्दैन।
मान्छे एउटा
यो देशमा प्रधानमन्त्री, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले मलाई बोलाएर तपाईँले गर्न लागेको काम गलत भयो क्या, नसकिने काम गर्नु खोजेको क्या हो मन्त्रीज्यू भन्दाखेरि होइन सम्मान्यज्यू, मैले 10 दिन अगाडि सक्ने निर्णय गरिसकेको छु र अब सार्वजनिक मात्रै गर्न लाग्यो भनेको छु कि मैले। त्यस कारणले हामीले त काम गरेर 30औँ वर्ष यो देशमा कसैले नगरेको काम गरेर निस्केको छु। जनताको दिनको 1.5 करोड रुपियाँ बचाएको छु, दिनको तपाईँको एक वर्षको 4.5 अर्ब बचाएको छु।
प्रतिदिन
तपाईँको यो कुरा हेर्नुहोस्, यो कुनै बेला व्याख्या गरौँला। त्यस कारणले म आफ्नो कामको चाहिँ धेरै प्रशंसा गर्दै हिँड्ने, यो त चर्चा परिचर्चा गर्दै हिँड्ने मन्त्री परिनँ। त्यस कारणले म तपाईँहरूलाई यदि बाइट लिएको बेलामा अलिअलि सिसा सिसा भनिदिने मात्रै परेँ। त्यस कारणले मैले गरेको काम चाहिँ केलाउनु पऱ्यो क्या। मित्रहरूलाई तपाईँहरूलाई चाहिँ खुराक बन्छ, तपाईँहरूलाई चाहिँ राम्रो सूचना बन्छ, राम्रो हेडलाइन बन्छ, खोज्नु पऱ्यो। त्यो काम गरेको छु,
अब प्रतिपक्षमा रहेर तपाईँहरूको भूमिका चाहिँ के रहनेछ?
हामीले पहिलो दिनबाट देखाइसकेका छौँ। हेर्नु त पहिलो दिनको हाम्रा साथीहरूले पहिलो दिन
जस्तो तपाईँ जुन
अब गिरिबन्धु
बोलेर सुरु गरेका छौँ।
मन्त्रालयमा हुनुहुन्थ्यो नि,
र भुटानी शरणार्थीमा फेरि बहस आउला त सदनभित्र?
गलतको नामै नलिउँ न, गलतको भ्रष्टाचारको कुरा, सुशासनको हकमा कुनै पनि कोही पनि हाम्रो अगाडि त्यो छुटिन सक्दैन। हाम्रो अगाडि सबै समान हो, सबैलाई हामीले गर्ने एट्याक एउटै हो। किनभने सुशासन कायम गरौँ भने त हो, भ्रष्टाचार अन्त्य गरौँ भने त हो। हामीले कोही व्यक्ति लक्षित गरेका छौँ र कहिले व्यक्तिसँग हाम्रो कुनै रिसिपी छ र कुनै लिन दिन छ र केही पनि छैन।
जस्तो तपाईँ जुन मन्त्रालयमा हुनुहुन्थ्यो अहिले शरद सिंह भण्डारी हुनुहुन्छ होइन, अहिले तपाईँ जुन मन्त्रालयमा हुनुहुन्थ्यो अहिले शरद सिंह भण्डारी हुनुहुन्छ।
गलत गर्नेको विपक्षमा जहिले पनि हामी हुन्छौँ। अब सकौँ,
जस्तो तपाईँले उहाँले बढाउनु भएको जुन कोरिया जाने टिकटको मूल्य थियो नि, तपाईँले त्यसलाई उल्टाउनु भएको थियो, अहिले के भन्न चाहनुहुन्छ? उहाँलाई सल्लाह सुझाव के छ?
हामीले बोलपत्र आह्वान गरेका छौँ। तपाईँको हरेक वर्ष 82 करोड रुपियाँ, म डाटामा बोलिरहेको छु, तपाईँहरूले यो ध्यान दिनुहोस्, अध्ययन गर्नुहोस् है तपाईँहरूले।
अनि तपाईँले गरेको राम्रो कुरा पनि भनिदिनु भन्दै गर्दाखेरि त्यो चाहिँ तारिफ योग्य थियो फेरि, किनभने श्रमिकको टिकट घटाउनु भएको थियो, त्यो तारिफ योग्य थियो।
त्यही त मैले बोलपत्र आह्वान गरेको छु। सुन्नुहोस् न, बोलपत्र निस्केको छ, बोलपत्र निस्केर 31 दिनको म्याद दिएको छ। अहिले विभिन्न ट्राभल एजेन्सीहरूलाई, विभिन्न संस्थाहरूलाई चाहिँ एप्लिकेसन गर्नुको लागि अहिले समय छ। त्यस कारणले हरेक वर्ष अहिले एउटा ट्राभल एजेन्सीले, एउटा संस्थाले हालिमुहाली गरेर घर आएर हरेक वर्ष 82 करोडभन्दा बढी कोरिया जाने हाम्रो नेपाली नागरिकसँग लुटिएको छ। जुन कुरा लाग्ने भन्दा 82 करोड रुपियाँ बढी हरेक वर्ष हाम्रो नागरिकले तिर्नु परेको छ। त्यसको अन्त्य गर्नको लागि मैले बोलपत्र आह्वान गराएको हो। त्यस कारणले त्यो रोकिँदैन, रोकिन हुँदैन। रोकियो भने तपाईँ हामी मिलेर रोक्नु हुँदैन भने बस त्यसमा पनि गरौँ न। जे कुरा बाहिर आयो त्यसमा पछि नलागौँ, हामी पनि बहस गरौँ।
ठिक छ, राम्रो काम मध्ये त्यो पनि एक हो तपाईँको होइन, हामीले तपाईँको राम्रो काम पनि भनिदिनु पर्यो भन्दै गर्दाखेरि श्रमिकले तारिफ गर्ने योग्य तपाईँको त्यो काम चाहिँ जनताले तारिफ योग्य मानेका छन्।
पक्का हो त तपाईँको, पक्का हो तपाईँको। किन रोक्नु पर्यो? किन एउटा कम्पनीलाई मान्नु पर्यो तपाईँको? मैले त त्यो मेरो व्यक्तिगत स्वार्थको लागि गरिनँ नि त। तपाईँको 20-22 हजार कोरिया जाने नेपाली नागरिकहरू जसले चाहिँ रोजगारीको लागि आफ्नो श्रम गर्न जाँदै हुनुहुन्छ, उहाँहरूसँग 500-600 डलरमा आउने टिकटलाई 900 डलर तिरेर जानुपर्ने कसले बनाएको? म त यो बोलपत्र त मैले पहिलो स्टेप अगाडि बढाएको हो।
जिम्मेदार व्यक्तिले नै रासोपा अब यस्तै पारा हो भने 84मा राष्ट्रिय दल समेत बन्दैन भनेर प्रतिवेदनमा उल्लेख गर्नु भएको छ कि अब अरूले भनिदिनुपर्छ त?
त्यो उहाँले बनाएको उहाँका लागि प्रतिवेदन हो, उहाँले लेखेको कुरा हो। त्यस कारणले त्यसलाई पार्टीले ओन गरेको छैन। त्यसलाई त्यो हाम्रो मुकुल ढकालजीको चाहिँ आफ्नो प्रतिवेदन हो। मैले तपाईँहरूलाई एउटा कुरा भनिदिएँ ल आज। हजुर, मैले होइन ओनै गरेको छैन, सार्वजनिक छ त त्यो कुरा, मैले अहिले भन्नै परेन।
त्यो प्रतिवेदन रासोपाको होइन।
मैले हजुरलाई एउटा कुरा भन्छु ल आज।
प्लिज।
पूर्व महामन्त्रीज्यूले लेख्नु भएको तपाईँहरूको भाषाको जुन प्रतिवेदन छ त्यो तपाईँहरूले अनुकूल मिल्यो भने फुर्सदमा पढ्नु होला।
काहीँ छ होला सार्वजनिक रूपमा, त्यो पढ्नुभयो भने आदरणीय पार्टी सभापतिज्यूले 2079 साल असार 7 गते राष्ट्रिय सभागृहबाट यो पार्टी घोषणा गर्नु अगाडि हामीले त्यही कुरा थाहा पाएर, जुन कुरा उहाँले लेखेर ल्याएर प्रतिवेदन भनिराख्नु भएको छ त्यही कुरा बुझेर, यो देशको अवस्था बुझेर अध्ययन गरेर त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेको है। म तपाईँहरूलाई यति भन्छु ल। त्यस कारणले त्यहाँ लेखेको कुरा मेरा लागि चाहिँ केही पनि नयाँ छैन, किनभने त्यो थाहा पाएरै हामीले पार्टी खोलेको, त्यो थाहा पाएरै पार्टी खोलेको हो कि पार्टीको स्थापना नै देशको अवस्था त्यो छ भनेर खोलेको हुनाले मेरा लागि त्यो कुनै नौलो कुरा होइन।
जस्तो तपाईँहरू सच्चिने या सकिने भन्ने पाटो जुन छ नि, त्यही त सच्चिने या सकिने भन्ने एउटा निष्कर्ष जुन उहाँको प्रतिवेदनमा थियो, भनेपछि यो केही पनि होइन।
त्यो उहाँको विषय, एकजना व्यक्तिको विषयलाई धेरै बहस नगरौँ हजुर, किनभने मैले रेस्पेक्ट गरिरहेको छु, हाम्रो पूर्व महामन्त्री हो, यसमा मेरो दुई मतै रहेन, उहाँको क्षमताप्रति म सम्मान गर्छु, यसमा पनि दुई मत रहेन। तर म यो विषयमा बहस गरेर सकिने सचिने के सकिने के सचिने के भएको छ र? सबै देशको सबै राजनीतिक दलहरू हाम्रो पछाडि लागिराखेको छ, हामीलाई चाहिँ लखटिराखेको छ, जनताहरू अब हामीसँग अपेक्षा गरिरहेको छ, के सकिएको छ, के बिग्रिएको छ?
जुन चाहिँ उहाँले जस्तो किसिमको आरोप
चारवटा मन्त्रालय सम्हाल्दै गर्दा हामीले गरेको काम तपाईँले अरू 30 वर्ष अरू मन्त्रीहरूले गरेको कामसँग मूल्याङ्कन गर्नुहोस् न, त्यसमा त्यताबाट बहस गरौँ न।
कुरा के हो भने नि, जस्तो तपाईँको गृहमन्त्री, तपाईँको पार्टी सभापति गृहमन्त्री हुँदाखेरि कतिवटा फाइल खोल्नुभयो, कतिजनालाई उहाँले जेलमा ज्याक्नुभयो?
हामी किन नकारात्मक मात्रै सुरु गरिरहेछौँ भने त्यो चाहिँ गृहमन्त्रीज्यू चाहिँ सोध्नु न प्लिज, किनभने गृहमन्त्रीज्यू हुनुहुन्छ।
तपाईँ पनि त ठाउँमा हुनुहुन्छ, किनभने उहाँले बोल्नु धेर भयो, तर कतिजनालाई चाहिँ उहाँले 3टा फाइल खोल्दाखेरि यो देशका सम्पूर्ण ठुला नेताहरू जेलमा हुन्छन् भनेर उहाँले बोले होइन।
होइन, गृहमन्त्रीज्यूले कतिवटा फाइल खोल्नुभयो भन्ने कुरा मेरो काम सोध्नुहोस्। अनि एउटा फाइलको एक पाना पल्टाउँदैमा तपाईँको सत्तै पल्ट्यो, अब योभन्दा बढी के गर्नु पर्यो?
यसको जवाब कसले दिने? 3 महिना लाग्छ एउटा फाइल खोल्न, 3 महिना लाग्छ। तपाईँले अब जनतालाई पनि भ्रम छर्ने
हेर्नुहोस्, यो फाइल खोल्ने भन्ने कुरा, कोही मान्छेलाई समात्ने भन्ने कुरा, कोही मान्छेलाई जेलमा लाने भन्ने कुरा कानुन त मान्नु पर्ला नि। यो देशको नियम त तपाईँ म सबैजनाले मान्नु पर्ला, कि गृहमन्त्रीले मान्नु पर्दैन? प्रहरीले जसलाई पनि जति बेला पनि समातेर हाल्न मिल्छ?
भनेपछि उहाँले अलिकति भावुकतामा बोल्नु भएको रहेछ।
होइन न, मैले के एउटा फाइलको एक पाना पल्टाउँदैमा सत्ता पल्ट्यो भने यहाँ राति 12 बजेर 15 मिनटमा सही भयो, सही भएको कुरा आजसम्म निस्क्यो बाहिर, केमा सही भएको सोध्नु भएको छ तपाईँहरूले? त्यो चाहिँ हेरौँ न बरु सबैजना मिलेर मागौँ न।
त्यो त संविधान संशोधन गर्न भनेर स्पष्ट भनिएको छ।
मुखले जे भन्दै नि भन्यो, संविधान संशोधन त्यति सजिलो हुन्छ? कहाँनिर के बिग्रियो?
तपाईँले भनेको पनि त प्रमाणित गर्नु पर्यो होला नि त। फाइलै खुलेकै कारण चाहिँ सरकार ढल्यो भन्ने प्रमाणित 1 2 3 यो भनिदिनुहोस् न, जनताले बुझ्नु।
तपाईँले देख्नु भएको त अहिलेको मन्त्रीमण्डल हेर्नुहोस्, त्यहाँबाट देख्नु भएको छ तपाईँले चाहिँ। अनि के भएको थियो त यो देशमा? दुईवटा ठुला दल जुन चाहिँ अपोजिसनमा बस्नुपर्ने दल एकाएक रातारात राति 12 बजे बिचौलियाको घरमा बसेर तपाईँको सही गरेर मन्त्रीमण्डल बनाउनु भने के भएको थियो देशमा?
हो, यही प्रश्न तपाईँलाई, जसलाई तपाईँहरूले है यो सत्ता अहिलेको राज्य जुन यो दलहरू छ यो दलले नेतृत्व गर्दा बन्दैन, जसको विकल्प हामी हौँ भनेर आउनुभयो, तिनैसँग कुम जोड्नु भयो नि त तपाईँहरूले पनि,
देशमा के भएको थियो? यो देश बिग्रन्छ, यो देशमा सरकार बन्दैन।
जसलाई गाली गर्नुभयो कि।
सोच्नुहोस् न, यो देश हजुरले के भने प्रश्न गर्दाखेरि चाहिँ कहिलेकाहीँ यो कोही हाम्रा कोही साथीहरू छन् नि, प्रश्न अर्कालाई उत्तर दिन नदिने, त्यसरी नसोध्नुहोस् न, उत्तर पनि ध्यान दिएर सुनिदिनुहोस् न, होइन? प्रश्न सोधिसकेपछि तपाईँको हामी चौथो ठुलो राजनीतिक दल यो देशको। यो देशमा सरकार नबनिँदै गर्दा सरकार चल्दैन भने देश तपाईँको चाहिँ तपाईँको सिस्टममा जान सकेन भने हामी हेरेर बसिरहने बाहिर, त्यो त मिलेन। त्यस कारणले हामीले चारवटा मन्त्रालय लिएर के गऱ्यौँ त, कति गऱ्यौँ त, तपाईँले अब व्याख्या गर्ने यसमा हो क्या। त्यस कारणले मैले अघि पनि तपाईँलाई भने 30 वर्ष अरूले गरे के गरे र 4 महिनामा हामीले के गऱ्यौँ, त्यसमा अलिअलि तपाईँहरू चाहिँ अलि निर्मम भएर अलि अध्ययन गरेर जनतालाई चाहिँ सही कुरा गलत कुरा पनि बताइदिनुहोस्। कतिवटा पढ्नुभयो तपाईँले, कतिवटा पढ्न भ्याउनुहुन्छ तपाईँले, म बुझ्दिनँ। यो देशमा 2 करोड 91 लाखभन्दा बढी जनसङ्ख्या छ, त्यसमा देश विदेशमा बस्ने धेरै नेपालीहरू हुनुहुन्छ। कतिजनाले त्यहाँ कमेन्ट गर्नुभएको छ, कतिजनाले गाली गर्नुभयो होला, कतिजनाले माया गर्नुभयो होला, त्यसमा हामी जाँदैनौँ। हाम्रो बुझाइ के हो भने तपाईँ 84सम्म पर्खनुहोस्, काम गरौँ न। त्यस कारणले तपाईँको यो अहिलेको शासकीय स्वरूप भने चाहिँ के हो भने तपाईँको एकजना मन्त्री चारजना मन्त्रीले नै फेरि तपाईँले भनेको छ यो एउटा धेरै ठुलो फोहोरको डङ्गुर छ क्या। देश यस्तो चाहिँ अवस्थामा पुगिसकेको छ जहाँ चाहिँ दुई तिनजना मान्छेले मात्रै केही गर्न सक्ने अवस्था छैन। तपाईँले अब मैले तपाईँलाई फेरि अब प्रश्न गर्नुहुन्छ, मैले उत्तर दिँदाखेरि फेरि मैले त्यो मेरो डायरी पनि पल्टाउनुपर्छ होइन, त्यतातिर नलागौँ भनेर मात्रै हो। मैले गरेका काम अथवा हामीले चारवटा मन्त्रालयले गरेका काम चाहिँ तपाईँहरूले अलिकति तपाईँहरूसँग फुर्सद हुँदाखेरि मैले त्यसैमा कामै गर्नुहोस् चाहिँ भन्दिनँ, फुर्सद हुँदाखेरि यसो कोट्याउनुहोस् न, हामीले कतिवटा काम गऱ्यौँ, कस्ता काम गऱ्यौँ, त्यसले जनतालाई कस्तो प्रभाव पार्यो, त्यसरी हामी हेरौँ। त्यस कारणले यो एकदमै ठुलो जर्जर अवस्था भएको हुनाले नदेखिएको हो, किनभने यहाँ थोरै गरेर काम गरेर देखिने अवस्था छैन। मैले कहिलेकाहीँ एउटा उदाहरण दिने गरेको छु, तपाईँको चाहिँ एउटा ठुलो ट्रकभित्र फोहोरको डुङ्गुरभित्र एउटा सानो आधा तोलाको सुनको औँठी छ भने त्यो औँठी खोज्नलाई एकदमै समय लाग्छ, तर औँठी त पत्ता लाग्छ लाग्छ, किनभने त्यहाँभित्र औँठी छ। हामी त्यो अवस्थामा छौँ। त्यस कारणले फोहोरको डुङ्गुर छ, देश त यसरी बिगारिएको छ।
30औं वर्ष देश बिग्रिएको छ। हामीले 4 महिनामा एकैचोटि कायापलट गर्न सक्दैनौँ, तर हामीले सुरुवात गरेका छौँ। म जनतालाई, नागरिकहरूलाई म एकदम विश्वस्त पार्न चाहन्छु। आज पनि हाम्रो स्पिड, हाम्रो स्पिरिट, हाम्रो चाहिँ इमान्दारिता, हामी भ्रष्टाचारको अन्त्यका लागि, सुशासनको लागि गर्ने हाम्रो जुन हुटुटीले पार्टी खोलेका छौँ त्यसमा कहीँ पनि ठेस लागेको छैन, कहीँ पनि ब्रेक लागेको छैन। हाम्रो स्पिड यथावत छ, यथावत रहन्छ। र म यति अनुरोध गर्न चाहन्छु, 84सम्म पर्ख्यौँ, त्यसपछि देखाउँला के गर्नुपर्छ।
तर यो रवि लामिछाने क्लब भइसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टी होइन अब तपाईँहरू।
नेतृत्व कसैले गर्नुपर्छ। संसारको इतिहासलाई हेर्नु, संसारको है, मैले नेपालको कोही कुनै पार्टीको अमुक पार्टीको नेताको नाम लिइनँ। संसारको इतिहास हेर्नु भने सुरुवात कसै न कसैले गर्नुपर्छ, एकजनाले गर्ने हो। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवात चाहिँ आदरणीय सभापति रवि लामिछानेले गरे हो।
तर उहाँमाथि नै आरोप लाग्यो नि त अहिले।
यस्तो लगाउन पाइयो नि, लगाउन पाइएन। र तपाईँको एकजना मान्छेले बोल्न त जे पनि पाइयो नि, त्यसलाई चाहिँ इभिडेन्स चाहियो, त्यसलाई प्रमाणित गर्नु पर्यो। बोलेका हो त, सदनमा पनि बोलेका हुन्, माननीय सांसदहरूले बोलेका हुन्, हाम्रा पार्टी सभापतिमाथि आरोप लगाइरहेको छ, हामीमाथि लगाइएको छ, यो त लगाइन्छ। किनभने हेर्नुहोस्, यो हालीमुहाली गरेको ठाउँमा नयाँ मान्छे आएपछि असह्य भएको छ।
तर अरूले लगाएको होइन कि तपाईँहरूसँगै कुम जोडेर हिँड्ने, अझ भनौँ तपाईँहरूकै कोर टिम मध्येको एकजना मुकुल ढकाल, उहाँले नै आरोप लगाइसके पछाडि त कसरी होइन भन्ने?
पाइन्छ, पाइन्छ, लगाउन पाइन्छ हजुरको। यसमा तपाईँको हामी फरक मान्छे हौँ नि त। तपाईँको हाम्रो पूर्व महामन्त्रीज्यू एकदम फरक मान्छे हो, म फरक मान्छे हो। त्यस कारणले आफ्ना विचार राख्न पाइन्छ, आफ्ना कुराहरू राख्न पाइन्छ, त्यो गर्न पाइन्छ। त्यस कारणले मात्रै हामीले चाहिँ अनुशासित भएर गरौँ। त्यस कारणले कुराहरू राख्न पाइन्छ नि, आफ्नो भित्र बसेर छलफल गरेर स्ट्राटेजीहरू बनाउने कुराहरू होला, चित्त नबुझेका कुराहरू राख्न पाइन्छ मजासँग। तर उहाँले गलत प्रक्रियाबाट, गलत ठाउँबाट, गलत तरिकाबाट बोल्नु हो भन्ने कुरा हो। त्यसमा पनि इभिडेन्स हुनु पर्यो। त्यस कारणले बोल्दैमा केही फरक पर्दैन।
मान्छे उहाँले सिधै के भनिदिनु भन्दाखेरि चाहिँ पार्टीका सदस्यहरूले बुझाएका लेभी
साथीहरूलाई बिचरा भन्न चाहन्छु, किनभने पार्टी सञ्चालन हुनलाई अर्थको आवश्यक पर्छ, यो दुई मत रहेन। तर म तपाईँहरूलाई, यो मिडियाका साथीहरूलाई भन्न चाहन्छु र म सम्बन्धित निकायलाई भन्न चाहन्छु, पार्टी स्थापनाको दिनदेखि आज म यहाँ यति बेला भएको समयसम्म पार्टी अफिस खुला छ। पार्टीमा हाम्रो कर्मचारीहरू हुनुहुन्छ, त्यहाँ हाम्रो लेखा छ, लेखा आयोग छ, तपाईँको अर्थ विभाग छ, त्यसमा एकाउन्ट हाम्रो टिम छ। यो तिनवटा निकायले हेर्छ हाम्रो अर्थ है। त्यस कारणले त्यहाँ गएर हेरेर छानेर सम्बन्धित निकायले 24 घन्टा हामी खुला छौँ, खुला दिलले एकदम तपाईँको छाती खोलेर उहाँहरूलाई को कोलाई के के हेर्न मन लाग्छ। पार्टी खोलेको दिनबाट है, मैले यो अस्तिको, आजको, भोलिको, हिजोको भन्दिनँ, पार्टी स्थापना भएको दिनदेखि आजसम्मको सबै हाम्रो हिसाब किताब हेर्न सक्नुहुन्छ। खुला छ हजुर, खुला छ।
यो पार्टीमा लगानी पनि तपाईँ स्वयं
म डिपी अर्याललाई सुन्नुहोस् लागि म त्यो भन्न चाहन्न। मैले गर्न सक्ने सहयोग म गरिरहन्छु, हिजो पनि गरेँ, आज पनि गर्छु, भोलि पनि गर्छु। त्यस
डिपी अर्याल भनेको चाहिँ रासोपाका लागि
कारणले हामी कहाँ चाहिँ हामी एउटा यो भुलभुलावटमा नपरौँ भने डिपी अर्याल एकजनाले अथवा अर्को कोही एकजना नेताले राष्ट्रिय स्वतन्त्र पार्टी चलाउँदैन। यो आर्थिकमा पनि चलाउँदैन, वैचारिक रूपमा पनि चलाउँदैन, नेतृत्वमा पनि चलाउँदैन। यो जनताको पार्टी हो है, हामी यसमा ध्यान दिनुपर्छ।
यो पुरानो पुरानो दलहरू र
तपाईँ र म यही समाजको हो, एउटा ध्यान दिउँ है। हामी अर्को ग्रहबाट आएको होइन। तपाईँ हामी नयाँ पुस्ता भए पनि पुराना पुस्ता पनि यही समाज हो। यो समाज हामीले बनाएको हो। त्यस कारणले हामीले बनाएको यही समाजमा बस्दाखेरि तपाईँले देखाए जस्तो एकैचोटि त्यो कोइनको चाहिँ अपोजिट साइड जस्तो हुँदैन। त्यस कारणले चाहिँ त्यसलाई समय लाग्छ। हामी यही समाजको होइन, यो देशको संविधानलाई मानेर हामी पार्टी खोलेको हो नि त।
तपाईँहरूको उदय त फेरि त्यसरी नै भएको थियो नि त होइन?
यो देशको संविधानलाई मानेपछि त हामी त बिल्कुलै अर्को ग्रहको जस्तो हुन सक्दैनौँ।
हो, यही प्रश्न तपाईँको सभापतिले पनि के भन्नुभयो भने विगतमा मैले अलि धेरै बढी बोलेछु, अलि धेरै बढी मैले आश्वासन बाँडेछु भनेर जसरी नेकपा यसको कार्यक्रममै बोल्नुभयो।
के रहेछ। अब रासोपा प्रतिपक्षमा आइसके पश्चात अबको राजनीतिक यात्रा रासोपाको कस्तो हुन्छ?
प्रतिपक्षको जोरदार भूमिका रहन्छ। प्रतिपक्ष सँगसँगै हामी एउटा देशको राष्ट्रिय शक्ति हौँ। भर्खरै उदयमान भएको 2 वर्षको बालखा बच्चा पनि हौँ। त्यसकारण धेरै कामहरू गर्नु छ, धेरै छलफल मन्थन गर्नुपर्छ, धेरै विषय क्षेत्र वर्ग समुदायलाई समावेशी गर्दै लानुपर्छ। व्यापक राजनीतिक विषयमा हाम्रा छलफल बैठक हैन कार्यक्रमहरू निरन्तर रहन्छ। आशाको पार्टी हो यो र काम गर्नको लागि तत्तत् समयमा तत्तत् निर्णय गरेर तत्तत् भूमिका निर्वाह गर्न रासोपा सक्षम छ भन्ने कुरा जनतामाझ हामी जान चाहन्छौँ, पुग्न चाहन्छौँ।
जस्तो तपाईँ त एउटा प्रखर नेत्री होइन, रासोपाभित्रको दमदार भाषण पनि दिनुहुन्छ, अभिव्यक्ति पनि निकै प्रखर राख्नुहुन्छ। तपाईँले भन्नुहोस्, यो जुन किसिमको समीक्षा रासोपाभित्रका तत्कालीन महामन्त्रीले गर्नुभएको थियो नि, त्यो वास्तवमा उहाँको नितान्त सोच मात्र थियो या त फेरि त्यो चाहिँ रासोपाको दृष्टान्त चाहिँ कतै न कतै काहीँ न काहीँ मिल्छ?
त्यो आवश्यकता पनि थियो, सोच मात्रै होइन, त्यो आवश्यकता पनि थियो। भर्खरै जन्मेको पार्टीमा
मैले भन्न खोजेको महामन्त्रीले ल्याउनु भएको प्रतिवेदन, त्यो प्रतिवेदन कतिको सही थियो?
महामन्त्री भनेको ब्याकबोन हो नि त पार्टीको, होइन, मेरुदण्ड हो। त्यहाँ भएका धेरै कुराहरू पार्टीका वास्तविकताहरू पनि हुन् र यसलाई हामीले एकदमै निर्मम रूपमा समीक्षा गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, बुँदागत रूपमा यसमा हाम्रा विचारहरू मन्थन गर्छौँ र रासोपाले देश र जनता नागरिकको भलाइको लागि सामूहिक निर्णय गर्छ।
तपाईँको उपसभापतिले त यसलाई हामीले ग्रहणै गरेका छैनौँ, रासोपाले ग्रहणै गरेको छैन। मुकुल ढकालको प्रतिवेदन भनेको निजी प्रतिवेदन हो, उहाँको व्यक्तिगत प्रतिवेदन हो, यसले पार्टीको कुनै पनि निकाय कुनै पनि वर्गलाई छुँदैन भनेर भन्नुभएको छ। तपाईँले भन्नुहुन्छ आवश्यकता थियो।
कुनै कुनै बेला आवेगमा एउटा महामन्त्री जस्तो व्यक्तिले पार्टीको गरिमालाई अलिकति मूल्य नदिएको अवस्थामा उहाँहरूलाई थोरै आक्रोशित हुनु स्वाभाविक हो, यसलाई नेचुरल लिउँ। तर त्यहाँ भएका विषयवस्तुहरूमा सबैजनाले छलफल गरिरहनु भएको छ। पार्टीलाई बृहत्तर जनमैत्री बनाउनको लागि जनताको अपेक्षासँग।